कक्षा 12 को चौथो लटको रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर मलाई 200 भन्दा बढी साथीहरूले म्यासेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ र म तपाईलाई आज भन्न गइरहेको छु किन ढिलो आएको हो, के कारणले ढिलो भइरहेको छ, यसको बारेमा तपाईलाई म छर्लङ्ग बुझाउन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दा ढिला नगरिकन विषयवस्तुमा लाग्न चाहन्छु। भिडियोलाई एक लाइक गर्नुहोला भन्न चाहन्छु। कक्षा 12 मा धेरै साथीहरू फेल हुनुभएको थियो। जो जो साथीहरू फेल हुनुभएको थियो, एनजी लाग्नु भएको थियो, उहाँहरूको चाहिँ दुईटा अथवा दुईभन्दा बढी सब्जेक्ट तपाईँलाई लागेको थियो भने तपाईँहरूको चाहिँ एनजी जो जो साथीहरूको लागि उहाँहरूको चाहिँ रिटोटलिङको रिजल्ट अस्ति पब्लिस भइसकेको छ। अब आउने भनेको तपाईँको पास हुनेहरूको, जो जो साथीहरू पास हुनुभयो र पास भएर पनि अब आफ्नो मार्क्स चाहिँ चित्त नबुझेर उहाँहरूले रिटोटलिङ गर्नुभएको थियो भने उहाँहरूको चाहिँ रिजल्ट अब चाहिँ चौथो लटमा आउँछ। र यो चौथो लटको रिजल्ट पनि किन ढिलो भयो भनेर मलाई भनिरहनु भएको छ। यसको ढिलो हुनुको कारण भनेको मेन कारण भनेको चाहिँ अलिकति धेरै साथीहरूले चाहिँ एकैचोटि रिटोटलिङ गर्नुभएको थियो। भनेको मतलब अहिले योभन्दा पहिला चाहिँ साथीहरू यो अनलाइन सिस्टमबाट रिटोटलिङ गर्ने सिस्टम नै थिएन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अनलाइनबाट भएको कारणले गर्दा धेरै साथीहरूले चाहिँ एकैचोटि रिटोटलिङ गर्नुभयो। त्यस कारणले गर्दा ह्वात्तै बढ्यो, रिटोटलिङको पनि चेकिङ गर्नै पर्यो। त्यसैपछि यतातिर रिटोटलिङ यानि कि त्यसको चेकिङ गर्नै पर्यो। अनि अर्को तपाईँको भनेको सप्लिमेन्ट्रीको पनि इक्जामको भइसकेको छ, यसको पनि रिजल्ट चेकिङ गर्नै पर्यो। त्यस कारणले गर्दा टाइमिङ अलिक कम भएर म्यानेजमेन्ट गरिरहनु भएको छ। सम्भवतः तपाईँको आइतबारसम्ममा तपाईँले चाहिँ एउटा नतिजा अथवा एउटा निष्कर्षमा पुग्नुहुन्छ, कहिलेसम्म आउने अथवा आइसक्ने सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई म आइतबार हाम्रो त्यहाँनिर बोर्डका साथीहरूसँग हामी छलफल गर्नेछौँ र तपाईँलाई आइतबारसम्ममा चाहिँ तपाईँलाई हामी जानकारी दिनेछौँ। फोर्थ तहको कहिले रिजल्ट आउँछ, चौथो तहको अथवा चौथो तह भनेको चौथो लटको चाहिँ कहिले रिजल्ट आउँछ हामी तपाईँलाई सन्डेसम्ममा जानकारी दिन्छौँ। सन्डेभन्दा यता भोलि नै पनि रिजल्ट पब्लिस हुन सक्ने सम्भावना प्रबल छ। शुक्रबार हो, तपाईँको अफिस आवरहरू सम्पूर्ण खोल्नेछ। त्यस कारणले गर्दा कि शुक्रबार कि तपाईँको सन्डेसम्ममा चाहिँ आउने प्रबल छ। आएन भने पनि हामी तपाईँलाई सन्डे चाहिँ त्यहाँका एनइबी बोर्डसँग समन्वय गरेर सोधेर कहिलेसम्म आउँछ हामी तपाईँलाई जानकारी दिनेछौँ। अब आउने भनेको चाहिँ वानली जो जो साथीहरू पास हुनुभएको थियो, पास हुँदा हुँदै पनि कम मार्क्स आएको थियो, उहाँहरूलाई चित्त नबुझेर रिटोटलिङ गर्नुभएको थियो भने उहाँहरूको मात्रै रिजल्ट आउँछ। त्यस कारणले गर्दाखेरि रिजल्ट हेर्ने तरिका सेम त्यही हो, अस्ति मैले सिकाइसकेको छु, हेर्नु होला। र हामी पनि रिजल्ट सम्पूर्णको राखिदिन्छौँ। हामी तपाईँलाई हरपल जानकारी दिनेछौँ। हाम्रो च्यानलमा रहिरहनु होला, च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला भन्दै हस्त नमस्ते।